यस ध्यान कार्यक्रमका सभाध्यक्ष पाशुपत योग आश्रमको अध्यक्ष श्री गोमा देवकोटाज्यूको अनुमति लिँदै हामीले यो पुरुषोत्तम मासको पावन शुभ अवसरमा एक महिनाको ध्यानको कार्यक्रम पाशुपत योग आश्रम गोठाटारमा हामीले सुरुवात गरेका छौँ र यस कार्यक्रममा विभिन्न स्थानबाट पाल्नुहुने भक्तजनहरूमा मेरो प्रणाम छ, नमस्कार। सबैमा मेरो नमस्कार छ, माताहरूमा सबैमा कोटि कोटि नमन छ। अब हामी आफ्नो आफ्नो आसनमा विराजित भएर बस्छौँ। सबैले भनौँ, ओम पूर्णमदः
ॐ पूर्णमदः
पूर्णमिदं
पूर्णमिदं पूर्णात्
पूर्णात् पूर्णमुदच्यते
पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय
पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते।
पूर्णमेवावशिष्यते।
ओम शान्तिः
ॐ शान्तिः शान्तिः शान्तिः।
शान्तिः शान्तिः। योग दर्शनमा हामीले यम, नियम, आसन, प्राणायाम, प्रत्याहार, धारणा पश्चात हामी ध्यानमा प्रवेश गर्दैछौँ। ध्यान सम्पूर्ण जगतको लागि आवश्यक छ। चराचर जगत नै, ब्रह्माण्डले नै ध्यान गरिरहेको छ। हाम्रा जति पनि वृक्षहरू छन् सबै ध्यानस्थमा रहन्छन्। जति हिमालयहरू छन् सबै ध्यानमा बस्छन्। त्यस्तै जति पहाडहरू छन् उच्च उच्च, उनीहरू पनि ध्यानमै बस्छन्। नदी नालाहरू पनि ध्यानमा नै बहन्छन्। जति पनि प्राणी जगतहरू छन् ध्यानमै बस्छन्। हामीले देख्छौँ घरमा राखेको कुकुरलाई अलिकति फुर्सद भयो कि तुरुन्त ध्यानस्थ हुन्छ। हामीले नागराजाहरूको पूजा गर्छौँ, नागराजाहरू 6-6 महिनासम्म ध्यानस्थ हुन्छन्। हामीले गाईहरू हेरौँ, भैँसेहरू हेरौँ, चराचुरुङ्गी हेरौँ, जुनै पनि प्राणीहरू जब समय हुन्छ ध्यानमा बस्छन्। त्यस्तै मानव जातिहरू पनि ध्यानमा बस्नुहुन्छ। यी सम्पूर्ण प्राणीहरूमध्येमा मानव श्रेष्ठ छ। किन भन्दा मानवमा विवेक छ। विवेक भन्नाले यो गर्न हुन्छ, यो गर्न हुँदैन भन्ने छुट्याउने हामीमा त्यस्तो शक्ति छ, ज्ञान छ। त्यसकारण त्यो परब्रह्म परमात्माले सम्पूर्ण प्राणी जगतभन्दा पनि श्रेष्ठ मानवलाई त्यस्तो चाहिँ श्रेष्ठ तत्त्व प्रदान गर्नुभएको छ। हाम्रा पूर्वज ऋषिमुनिहरूले त्यो परब्रह्म परमात्मालाई अर्थात् शिव तत्त्वलाई प्राप्त गर्नका लागि आफूभित्र रहेको शक्तिका ऊर्जाका केन्द्रहरू छन्, ती केन्द्रहरूलाई कुण्डलिनी शक्तिका केन्द्रहरू भनेर भनिन्छ। त्यहाँ ध्यान गर्ने पद्धति ऋग्वेददेखि नै सुरुवात भएको छ। अर्थात् वेद सुरु हुनुभन्दा पनि अगाडि जुन समय परब्रह्म परमात्मा प्रकट हुनुभयो त्यही समयदेखि नै योग प्रकट भएको छ। योगको मतलब हो ध्यान, ध्यानको मतलब हो शान्त गाढ निन्द्रामा जस्तो प्रवेश गर्नु। आज हामी कुण्डलिनीको पूर्ण साधना गर्नेछौँ। यसलाई श्रद्धा, भक्ति, निष्ठाले मोक्षको कामना गरेर आफ्नो आत्मालाई प्राप्त होस्, त्यो परब्रह्म परमात्मा भगवान शिवलाई हामीले प्राप्त गर्न सकौँ भन्ने अत्यन्त शुभ संकल्पका साथ यदि हामीले योगमा प्रवेश गर्यौं, ध्यानमा प्रवेश गर्यौं भने हाम्रो शरीरभित्र रहेका सम्पूर्ण चेतनहरू प्रसन्न हुन्छन् र त्यहाँ प्रस्फुटन हुन थाल्छन् र हामीलाई भित्र विभिन्न किसिमका अनुभूतहरू अहिले नै हुन्छ। हजुरहरूले चित्तको वृत्तिलाई रोक्ने प्रयत्न गरौँ र आफ्नो चेतनतर्फ जाउँ, भित्रतिर प्रवेश गरौँ अनि हाम्रो शरीरभित्र कहाँ कहाँ के के घटित हुन्छन्, के के लक्षणहरू आउँछन्, त्यो अहिले नै यो कुण्डलिनीको साधना गर्दा हजुरहरूलाई ज्ञान हुन्छ र को कसलाई कस्तो ज्ञान भयो मैले अन्तिममा हजुरहरूसँग प्रश्न पनि गर्नेछु र बीचमा मैले भन्दाखेरि हजुरहरूको प्रश्नहरू केही छ भने मलाई प्रश्न पनि गरिबक्सोस्। अब सिधा बसौँ। कुण्डलिनीको साधना गर्दाखेरि अर्थात् योगका यौगिक क्रियाहरू गर्दाखेरि पूर्व या उत्तर दिशातर्फ फर्किएर आफ्नो अनुहार फर्काएर प्रसन्न मुद्राले कुनै एक आसन, पद्मासन, वज्रासन, सिद्धासन, सुखासनहरूमध्येमा एक आसनमा विराजित हुनुपर्दछ। सबैले मेरुदण्डलाई सिधा राख्नुपर्दछ, गर्दनलाई पनि सिधा राख्नुपर्दछ। पैतालादेखि लिएर शिरसम्म सबै अङ्ग प्रत्यङ्गहरू मुस्कुराइरहेको, प्रसन्न रहेको ज्योतिको ध्यान गर्नुपर्छ। अत्यन्त प्रसन्न मुद्राले अब म योग साधना गर्छु भनेर साधनातर्फ आफू समर्पित हुनुपर्दछ। साधना भनेको त्यसमा समर्पित हुनु। यसरी यो कुण्डलिनीको साधना गर्दाखेरि गुरुको प्रार्थना गर्नुपर्ने हुन्छ। कुनै पनि कुराको लागि हामीलाई गुरु आवश्यक छ। गुरु नै सर्वश्रेष्ठ हुनुहुन्छ। यसले गर्दाखेरि आफ्नो हृदय कमलमा आफ्नो इष्टगुरु, आफ्नो आत्मादेव, आफ्नो प्राणदेव, आफ्नो हंस, आफ्नो महेश्वर, विश्वतोमुख सर्वज्ञ ईश्वर आदि नामले पुकारिएको छ। यस्ता प्रभु भगवान श्री पशुपतिनाथलाई आफ्नो हृदय कमलमा जसरी आकाशमा सूर्य स्वयं प्रकाशित हुनुहुन्छ, त्यस्तै प्रकाशित भगवान शिवलाई हृदय कमलमा ध्यान गरिबक्सोस्। बुद्धि पनि हाम्रो प्रकाशमय छ सूर्य जस्तै, त्यो बुद्धि पनि त्यही भगवान शिवलाई योग गरिबक्सोस्। अब हामी अर्को ध्यानको स्थान छ, गुदाबाट दुई अङ्गुल माथि, उपस्थबाट दुई अङ्गुल तल मूलाधार चक्र पर्छ। त्यहाँ चाहिँ भगवान ब्रह्माजीको साथमा महासरस्वतीको पनि हामी त्यहाँ ध्यान गर्न सक्छौँ र अर्थात् यो स्थानमा गुरु गणेशलाई ध्यान गर्ने प्रचलन छ। कतिपय योगीजनहरूले यहाँ गुरु गणेशको ध्यान गर्नु भन्नुहुन्छ, तर गुरु गणेश र ब्रह्माजीमा भेद छैन, एउटै तत्त्व हो। यस्तो गुरु गणेशलाई पनि ध्यान गरौँ। यस्ता दुई गुरुलाई श्रद्धाले भक्तिका साथ प्रणाम गरौँ। भित्र रहेका दुईटा गणेशलाई प्रणाम गरौँ, हृदयमा रहेको भगवान शिवलाई प्रणाम गरौँ, यसरी नमस्कार गरौँ। अब पुकारा गरौँ, ओम गुरु परमात्मने नमः,
ॐ गुरु परमात्मने नमः।
ओम विशुद्धाय नमः,
ॐ विशुद्धाय नमः।
ओम शान्तिः
ॐ शान्ति शान्ति शान्ति।
शान्तिः शान्तिः। शान्त रहने। अब दुई हातलाई हामी बिस्तार रगड्छौँ र यो रगडाइलाई बिस्तार बढाउँदै पनि जान्छौँ हामी। प्रसन्न चित्त, योगाभ्यास गर्दाखेरि चित्त एकदम प्रसन्न हुनुपर्छ, प्रफुल्ल मुद्रामा हुनुपर्छ। कुनै निन्द्रा, तन्द्रा, आलस्य, जबरजस्तीमा योगाभ्यास गर्नु हुँदैन। अब यो हातमा निस्किएको जुन ऊर्जा छ, हिट छ, तातोलाई आफ्नो अनुहारमा राखौँ। निधारमा, पुरै अनुहारमा हातले मालिस गर्दै प्रकाशको ध्यान गरौँ। पुरै आफ्नो शरीरमा अग्नि मण्डलको ध्यान, पुरै शरीर अग्नि जस्तो ज्योतिर्मय भएको ध्यान गरौँ। पुनः सूर्य जस्तो प्रकाशित भएको ध्यान गरौँ र अन्तमा शीतल चन्द्रमाको ध्यान गरौँ र आफ्नो रूप पनि अग्निदेव जस्तै, सूर्यदेव जस्तै, चन्द्रदेव जस्तै सुन्दर भएको हामी ध्यान गर्छौँ। अब यो आँखा हामी झट्ट हेर्दैनौँ, दुई हातले आँखालाई छोपौँ र बिस्तारै आफ्नो हातको दर्शन गर्दै अलिकति टाढा टाढा हातलाई लिएर जाउँ। अब ज्ञान मुद्रामा बसौँ। यसरी यो अङ्गुष्ठा र यो तर्जनी अङ्गुला जुन छ यसरी जोडौँ, यसलाई ज्ञान मुद्रा भनिन्छ। दुवै हातको अब सिधा बसौँ, मेरुदण्ड सिधा राख्ने। अब मैले जे भन्छु त्यसलाई एकदम ध्यानपूर्वक श्रवण गर्ने र जुन कुरा गर्छु त्यो ठाउँमा ध्यान गर्ने। मैले बोलेका शब्दहरू त्यो ठाउँमा लगेर हामीले राख्नुपर्छ। अब सिधा कुण्डलिनीको साधना गर्दाखेरि सर्वप्रथम मूलाधार चक्रको साधना हुन्छ। यो साधनाको प्रथम द्वार हो। मानवको शरीर 96 अङ्गुल लामो हुन्छ। हजुर, हाम्रो यो शरीर हाम्रो यो अङ्गुलाको आधारले यो अङ्गुलाहरू छन्, यसको नाप्ने हो भने प्राय सबैको 96 अङ्गुल लामो हाम्रो शरीर हुन्छ। शरीरको मध्यभाग मूलाधार चक्रलाई योगीहरूले मानेका छन्। हजुरहरूलाई शरीरको मध्यभाग कुन हो भन्यो भने कसैले नाभिमण्डल अथवा कसैले हृदय कमल भन्नुहोला, तर योगीहरूको शरीरको मध्यभाग मूलाधार चक्र मानिएको छ। यो जाबालो दर्शनोपनिषदमा भगवान दत्तात्रेयले अथवा उपनिषदविदहरूले बताउनुहुन्छ। त्यो हाम्रो शरीरको मध्यभाग कहाँ पर्छ भन्दाखेरि गुदाबाट 2 अङ्गुल माथि, जनेन्द्रिय अर्थात् उपस्थबाट 2 अङ्गुल तल, यसरी यो माथिदेखि गएको रिडको हड्डीको अन्तिममा जुन टुप्पो छ त्यहाँनिर पर्छ। यो शरीरको मध्यभाग मानिन्छ। यहाँनिर मनलाई हजुरहरूले केन्द्रित गरिबक्छस् मूलाधार चक्रमा, जहाँ एनस गुद्वारभन्दा अलिकति माथि, त्यहाँनिर एउटा 4-4 अङ्गुलको परिणामको एउटा स्थान लिउँ, क्षेत्र लिउँ। यो स्थानलाई भन्छ मूलाधार चक्र, प्रथम द्वार, मोक्षको प्रथम केन्द्र, मोक्षको प्रथम द्वार हो यो। यहाँ यस्तो खालको हामीले ध्यान गर्छौं अथवा कल्पना गरिएको छ सूक्ष्म जगत। जस्तो हामी माता गुहेश्वरीको मन्दिरमा जाँदाखेरि चारवटा कमलका पातहरू सजिएको छ, बीचमा कलश राखिएको छ, त्यस्तै यो ठाउँमा ध्यान गरिबक्छस्। गुहेश्वरीको जुन स्वरूप छ, चारवटा कमलका पात, बीचमा जुन कलश छ त्यो पहेँलो, त्यस्तै धप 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 बलिरहेको यहाँ ध्यान गरिबक्छस्। माता सतीदेवीको गुहे अङ्ग सर्वप्रथम त्यहाँ पतन भएको थियो, यही अङ्ग त्यहाँ पतन भएको थियो, खसेको थियो। जस्तो त्यहाँ छ त्यस्तै यहाँ छ, त्यस्तै ध्यान गरिबक्छोस्। यहाँ चारवटा कमलको पात, बीचमा कलश, यो स्थानमा अपान प्राण को निवास छ। अपान प्राण भनेको जुन मलमूत्र विसर्जन गरेर तलतिर घचेड छ, त्यो प्राणको निवास यहाँ रहेको छ। यहाँबाट नाभिमण्डल नाइटो हुँदै खुट्टाको बुढी अङ्गुठासम्म यो संव्याप्त भएको र लाल वर्णको ध्यान गरिबक्छस्। पुरै नाभिमण्डलदेखि लिएर खुट्टाको पैतालासम्म, तर यसको मूल केन्द्र कहाँ छ? मूलाधार चक्र छ। यसरी ध्यान गर्नाले हजुरहरूको मल मूत्र विसर्जन प्रजनन क्रियाहरूमा कुनै समस्या छ भने ती सबै दोषहरू बिस्तारै बिस्तारै हटेर जान्छन्। अब यो चारवटा कमलको पातमा बीज मन्त्रहरू पनि रहेका छन्। वाम सम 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 नाम गरेका ती कमलको पातको बीचमा लेख्नुहोस्, चारवटा बीज मन्त्र लेख्नुहोस्। अब यसलाई प्रेमले ज्योति रूपमा यसले आफ्नो सिद्धि सामर्थ्यहरू बोकेर बसेको छ। अब हामी श्रद्धा भक्तिले यो मन्त्रको उच्चारण गर्छौँ।
वाम सम सम सम। ध्यान गरौँ, आकाशमा जुन नवग्रहहरू देख्छौँ ज्योति रूपमा, त्यस्तै ज्योति स्वरूपमा यी अक्षरहरूलाई, चारवटा अक्षरलाई ज्योति प्रकाशको रूपमा ध्यान गरौँ। त्यो कमलको पातको बीचमा अत्यन्त राम्रोसँग श्रृङ्गार गरिएको छ, अत्यन्त राम्रोसँग सजिएको छ। यदि हामीले यसरी ध्यान गर्दै गयौँ भने, यसको दर्शन भयो भने यो पृथ्वी मण्डलमा जति रत्नहरू छन्, जति तत्त्वहरू छन्, अर्थात् पृथ्वीको जति गुणहरू छन्, त्यो सबै यहाँ प्रस्फुटन भएर हामीलाई ज्ञान हुन्छ, आनन्दको ज्ञान हुन्छ। धरतीमा यहाँ निवास गर्नुहुन्छ। हजुर, हामी धरतीमा खेतीपाती गर्छौँ, धरतीमा हामी शयन गर्छौँ, धरतीमा कति पुण्य पुण्य कर्म गर्छौँ हामी, तर धरतीमा योगीहरूले यहाँ सिद्ध गर्छन्। अब यो कमलको फूलको बीचमा त्रिकोणको ध्यान गरिबक्स्योस्। राम्रो त्रिकोण। यो त्रिकोणको बीचमा एउटा सर्प सुतिरहेको छ। तीन फन्को लगाएर एउटा शेष नाग सुतिरहेको ध्यान गर्नुहोस्। यसलाई कुण्डलिनी शक्ति भन्छ। अर्थात् हाम्रो धेरै नसाहरूमध्ये एउटा नसा यसरी तीन फन्को लगाएर यहाँ सुतिरहेको छ सुप्त अवस्थामा। त्यो नसाले आफ्नो मुखले पुच्छारलाई टोकिरहेको पनि ध्यान गरौँ। यसको कलर कस्तो छ भन्दा जसरी सुनलाई तताउँदाखेरि जसरी तप्त स्वर्ण अग्नि ज्योतिको दर्शन हुन्छ देख्छौँ, त्यस्तै दप दप बलिरहेको तप्त स्वर्ण अग्नि ज्योतिको यहाँ हुनुहुन्छ, उहाँलाई नै ध्यान गरौँ। र यो स्थानमा इडा पिङ्गला सुषुम्ना नाडी पनि पुगेको छ। यहाँ चन्द्रमा, सूर्य, अग्नि तत्त्वको पनि ध्यान गरौँ। साथमा आत्माको पनि ध्यान गर्नुहोस्, आफ्नो आत्माको, किनकि हामीलाई त आत्मा प्राप्त गर्नु छ र मोक्षको कामना। हजुरहरूले जीवनमा यो शरीर छोडिसकेपछि मेरो मूल स्वरूप आत्मा अविनाशी अत्यन्त सुख पाउने जो आत्मा छ, हाम्रो शरीर छ, त्यो चिज प्राप्त गर्नका लागि हामी यहाँ यसरी साधना गरेर यो चक्रलाई खोल्ने प्रयत्न गर्छौँ। र यो चक्र वास्तवमा कामेश्वरी, महाकामेश्वरीको चक्र हो। यहाँ कामेश्वरी भनेको जगन्माता पार्वती काली विराजमान हुनुहुन्छ। 10 महाविद्यामा हजुरहरूले काली देख्नुहुन्छ नि, 10वटा टाउको भएको काली शक्ति यहाँ बसेको छ। देवी शक्ति महाकामेश्वरी यहाँ विराजमान हुनुहुन्छ। यो ऊर्जाले हजुरहरूको कसैको पनि काम गर्दैन, यो सुप्त रूपमा रहेको हुन्छ। यसलाई जगाउनु, यसलाई सक्रिय गर्नु, यहाँ रहेका सेल्सहरूको चाहिँ डेभलप गर्नु, अपान प्राणलाई शुद्ध गर्नु र यो हाम्रा जति पनि सिमिनका कणहरू यहाँ ज्योति रूपमा आउँछन् यिनीहरूलाई पनि यहाँ जागृत गरेर यहाँ ऊर्जालाई जागरण गरेपछि यो ऊर्जाको हामीलाई ज्ञान हुन्छ र यहाँबाट ऊर्जा इडा पिङ्गलाको बीचमा रहेको सुषुम्ना नाडीबाट माथि ऊर्ध्वरेत भएको पनि योगीहरूलाई अनुभूत हुन्छ। अब एकदम त्यहाँ केन्द्रित भएर बस्छौँ मूलाधार चक्रमा। पृथ्वी तत्त्वको बीज मन्त्र रहेको छ लम। लम भनेको पृथ्वीको आत्मा हो। जस्तै ओम पृथ्वी देव्यै नमः भन्यो भने त्यहाँ छुन्छ। लम भन्नाले यो बीज मन्त्र पृथ्वीको आत्मा भएको हुनाले लमको उच्चारण गर्दा त्यहाँ ठक्कर खानुपर्छ। र अत्यन्त श्रद्धा, कुण्डलिनीको साधना गर्दाखेरि श्रद्धा बेगर, भक्ति बेगर, निष्ठा सत्यको बेगर यदि गरियो भने जीवनभर गरे पनि लाभ हुँदैन। यसरी शरणागत भएर हामीले साधना गर्यौँ भने अहिले जाग्छ र सुन्दाखेरि पनि जाग्छ। अब 5 चोटि लमको उच्चारण गरौँ। लम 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 यस प्रकारले हजुरहरूले बिहानको ब्रह्म मुहुर्त सन्ध्याकालमा यसरी यो लमको चाहिँ 108 1008 हामीले यसरी मन्त्र जप गर्यौं भने यो चक्रको सक्रिय हुन्छ। यहाँ प्राणायामद्वारा, नाडी शोधनद्वारा, ध्यानद्वारा, मन्त्रयोगद्वारा, पुण्य कर्मद्वारा र यसरी कुण्डलिनीको साधनाद्वारा यो चक्रलाई जगाइन्छ। र एकछिन हामी यहाँ ध्यान गरौँ। यहाँ रिप्रोडक्टिभ ग्ल्यान्ड पनि रहेको छ, त्यो ग्ल्यान्डको पनि ध्यान गरौँ। यो ग्ल्यान्ड यदि बिग्रियो भनेदेखि शरीरमा मलमूत्र प्रजनहरूको चाहिँ के हुन्छ, अवरोध हुन्छ। यसरी त्यसको पनि ध्यान गर्यौँ भने यो ग्रन्थि राम्रोसँग खुल्छ। यसलाई ब्रह्मचक्र भनिन्छ। यो चक्र ब्रह्मचक्र हो। यो अहिले हामीले ध्यान गरेको ब्रह्मचक्र। यो चक्र खुल्यो भने ब्रह्मको ज्ञान हुन्छ, ब्रह्मको जस्तो शक्ति प्राप्त हुन्छ। यहाँ चारवटा कमलका पातहरू छ। एउटा पात मूलाधार चक्रसँग सम्बन्धित छ, अर्को स्वाधिष्ठान चक्र, अर्को मणिपुर र अर्को अनाहत चक्रसम्म आएको छ यहाँको ऊर्जा। र यो चक्रको गुण हो गन्ध। मूलाधारमा के छ? गन्ध छ। सुगन्धको ध्यान गर्नुहोस्, अत्यन्त राम्रो सुगन्ध। यदि हाम्रो कुगन्ध छ भने एकदम सुगन्ध, मलमूत्र पनि सुगन्ध भएको ध्यान गर्नुहोस्। आजदेखि हाम्रो मलमूत्र सुगन्ध होस्। यो चक्रको गुण के हो? गन्ध। गन्ध कसले उ गर्छ? यसको सम्बन्ध नाकसँग छ। मूलाधार चक्रको सम्बन्ध माथि नाकसँग छ। कर्मेन्द्रिय के हो? गुदा भने यसको ज्ञानेन्द्रिय नाक हो। हजुरहरूले यसरी ध्यान गर्दा यो मूलाधार चक्रको इनर्जी नाकमा आउनुपर्छ अनि शुद्ध हुन्छ। अहिले यो गन्ध त्यहाँदेखि भित्रबाट, बाहिरबाट होइन, भित्रबाट नाकको टुप्पोसम्म पनि आएको ध्यान गर्नुहोस्। आनन्द आउँछ। जब ज्ञान हुन्छ आनन्द आउँछ। र यसको केन्द्रबिन्दु नाइटोमा छ। मूलाधार र मूलाधार के हो? कर्मेन्द्रिय भने नाक ज्ञानेन्द्रिय हो। यसको केन्द्रबिन्दु नाभि मण्डलमा पर्छ। यसरी हजुरले ज्ञानयुक्त यो कुण्डलिनीको साधना गर्यो भने यो के छ? अध्यात्म र वैज्ञानिकबाट यो पूर्ण छ। जब यहाँबाट ऊर्जा ऊर्ध्वरित हुन्छ हजुरहरूको बिस्तार माथि सरेको अनुभव हुन्छ। त्यो सुषुम्ना इडा पिङ्गलाको बीचबाट सियोको टुप्पो जस्तो सानो एउटा एनर्जी मासतिर आउँछ। नआए पनि यसो ध्यान गरौँ श्रद्धा भक्तिले भगवान पुरुषोत्तमको ध्यान गरौँ यहाँ। र अब यो ऊर्जालाई हामीले स्वाधिष्ठान चक्रमा धारणा गर्छौँ। योभन्दा माथि अर्को एकदमै शक्तिशाली चक्र रहेको छ, स्वाधिष्ठान चक्र, जुन हाम्रो उपस्थ जनेन्द्रियको ठ्याक्कै पछाडि रीढको हड्डीसँगै पर्छ। त्यहाँ जाउँ।
यहाँ छवटा कमलका पातहरू श्रृङ्गार गरिएको छ। ती छवटा कमलका पातहरूको बीचमा छवटा बीज मन्त्रहरू सजिएका छन्, आफ्नै शक्ति सामर्थ्य लिएर। अत्यन्त सुन्दर कमलको फूलको ध्यान गरौँ। यहाँ जल तत्त्व रहेको छ र यो चक्रमा महाविष्णु विराजमान हुनुहुन्छ। हजुरहरूले लक्ष्मी नारायणको ध्यान यहाँ गर्दाखेरि विश्वलाई नै आकर्षण गर्ने शक्ति प्राप्त हुन्छ र आनन्द, यो आनन्द चक्र हो। हजुर, हाम्रो चक्रहरू मध्येमा जनेन्द्रिय मध्येमा यो आनन्दको क्षेत्र मानिन्छ। यसरी यो चक्रको साधना गरियो भने एकदम आनन्दको अनुभूत हुन्छ र अनेका अनेकौं सिद्धिहरू प्राप्त हुन्छ। यो चक्रमा बम भम मम एम रम लम नाम गरेका बीज मन्त्रहरू छन् ज्योति रूपमा। ती छवटा कमलको पातमा हामी लेखौं र श्रद्धाले त्यही स्थित भएर मन्त्र जप गरौँ। बम भम मम एम राम लम। यसको एकछिन ध्यान गरौँ। यो लोकमा प्रवेश गरौँ, यो जल लोक, यो विष्णु भगवानको लोक, लक्ष्मी नारायणको लोक। यही स्थानमा व्यान नामक प्राणको ध्यान गर्नुहोस्। एउटा प्राण छ व्यान नाम गरेको, जुन प्राणले पुरै शरीरमा नदी नाला समुद्र बगेको जस्तो रक्त प्रवाह भइरहेको छ। हाम्रो शिरदेखि पाइतालासम्म हामी जति यो ब्रह्माण्डमा झरनाहरू देख्छौँ, नदी नाला समुद्र देख्छौँ, त्यो सबै यहाँभित्र छन्। यो अत्यन्त सिमरिक जस्तो रातो रगत छ र यहाँबाट यो चक्रबाट पुरै शरीरमा रक्त प्रवाह भएको ध्यान गर्नुहोस्। यसबाट कसैको ब्लड प्रेसर हाई छ, लो छ भने शान्त हुन्छ, आनन्द बजाउने। यो कमलको फूलको बीचमा अर्ध चन्द्रमा विराजित हुनुहुन्छ जल तत्त्वमा। जस्तो हामीले आकाशमा अर्ध चन्द्रमा कति राम्रो देख्छौँ, त्यस्तै यहाँ ध्यान गर्नुपर्छ। योगीहरूको चन्द्रमा यो चक्रमा विराजित हुनुहुन्छ। अत्यन्त सुन्दर चन्द्रमा मुसु मुसु हाँसिरहेको प्रसन्न मुद्राको भगवान चन्द्रमाको यहाँ ध्यान गरिबक्स्योस्। त्यो चन्द्रमाको बीचमा मुङको अंकुरको सदृश लाल वर्णको शिवलिङ्गको पनि ध्यान गरिबक्स्यो। यदि हजुर शिवलिङ्गको भक्त हुनुहुन्छ भने यहाँ भगवान शिवलिङ्गलाई ध्यान गरिबक्स्योस् आनन्दले। यो चक्रमा मन र बुद्धिको निवास हुन्छ। स्वाधिष्ठान चक्रमा मन बुद्धि बसेको हुन्छ। त्यसको पनि मन शुद्ध भएको, बुद्धि शुद्ध भएको भित्र चक्रमा ध्यान गर्नुहोस्। यो चक्रमा अहिलेको चारवटा कमलको पात, यो चक्र मूलाधारमा एउटा पात छ, एउटा यसैमा छ, एउटा मणिपुर, एउटा अनाहतमा र दुईटामा चाहिँ मन र बुद्धि बसेको छ। यस्तो कुरा जान्नुभयो भने कुण्डलिनीको विशेष ज्ञान हुन्छ। त्यो पातमा के के विराजमान, कहाँ कहाँ सम्बन्ध छ। अब जाउँ त्यो बीचमा मैले जस्तो वर्णन गरेको कमलको फूलमा मन्त्र, बीचमा अर्ध चन्द्रमा मुङको अंकुरको सदृश गर्दै जल तत्त्वको बीज मन्त्र रहेको छ वाम। वामलाई हामी 5 पटक जप गर्छौँ। वाम।
जति सकेको लामो तान्दा राम्रो हुन्छ। यसलाई नाद भनिन्छ। वाम। आहा, वाम। वाम। अब यो चक्रमा ध्यान गरौँ। छवटा कमलको पातमा छवटा बीज मन्त्र, अर्ध चन्द्रमा, शिवलिङ्ग, मुङको अंकुर, गुद सदृश, यहाँबाट पुरै शरीर लाल वर्णमा रक्त प्रवाह भइरहेको र यहाँ महालक्ष्मी महाविष्णु पनि विराजमान भएको यस्तो विचित्रको यहाँ ध्यान गर्नाले त्यो योगीले जल लोकमा प्रवेश गर्छ र जलमा जति गुण सिद्धिहरू छ सब त्यस योगीले अनुभव गर्छ। यो चक्रको सम्बन्ध यो के हो? यसको सम्बन्ध यो कर्मेन्द्रियको सम्बन्ध जिब्रोसँग सम्बन्ध छ। यसको सम्बन्ध कर्मेन्द्रिय यो जुन यहाँ छ, यसको ज्ञानेन्द्रिय जिब्रो हो। यसको सम्बन्ध त्यहाँदेखि लिएर आएर यसको सम्बन्ध के छ? जल हो। जलको गुण के छ? रस, जिब्रो। यहाँ चाहिँ जल छ भने यसको रस कहाँ आउँछ? जिब्रो। र यसको सम्बन्ध जनेन्द्रियको सम्बन्ध उपस्थको सम्बन्ध माथि जिब्रोसम्म आएको हुन्छ। यसरी ध्यान गर्नुभयो भने तपाईहरूको त्यहाँदेखि लिएर जिब्रोसम्मको ऊर्जाको डेभलप हुन्छ। अत्यन्त दिव्य साधना हुन्छ योगको। यहाँ प्रोस्टेट ग्ल्यान्ड रहेको हुन्छ, प्रजनन क्रिया ग्ल्यान्डको पनि ध्यान गर्नुहोस्। यो चक्रमा पनि हामीले 5 पटक मात्र जप्यौँ। यो वामलाई 108, 1008 सम्म हजुरहरूले दैनिक साधना गरियो भने चाँडोभन्दा चाँडो हजुरहरूको यो स्वाधिष्ठान चक्रको ज्ञान हुन्छ र जीवन धन्य धन्य हुन्छ। अब यो ऊर्जालाई बिस्तार नाइटोभन्दा अलिकति तल पछाडि मणिपुर चक्र अवस्थित छ। यहाँ 10वटा कमलका पात धारण गरेको कमलको फूलको ध्यान गरिबक्स्योस्। त्यो हजुरको मूल स्वरूप हो, त्यो चाहिँ अध्यात्म हो। यही लोक लिएर जान्छौँ, यो कसैले विनाश गर्न सक्दैन। यो अग्निलोक हो। ती 10वटा कमलका पातहरूमा 10वटा बीज मन्त्रहरू सजिएका छन् ज्योति स्वरूपमा। डम डम अणम तम थम दम डम नम पम फम नाम गरेका छन्। त्यहाँ लेख्नुहोस्। अब उच्चारण गरौँ प्रेमले। डम डम अणम तम थम दम धम नम पम हम। धेरै राम्रो। हजुरहरूको स्वरमा सरस्वती आएर बस्नु भएको छ। कमलको फुलमै बस्छ, अक्षरकै ध्यान गरिबक्छस्। यसको बीचमा त्रिकोणको ध्यान गरिबक्छस्। त्रिकोण, अग्नि तत्त्वको आकृति त्रिकोण छ। यो चक्रमा जठराग्नि, हामीले जो कुराहरू सेवन गर्छौँ, जल, फल, अन्न, यहाँ अग्नि छ। जठराग्निले पाचन गरेर पुरै शरीरमा शक्ति दिन्छ। हजुरहरूले भोजन गर्दाखेरि, जल सेवन गर्दाखेरि यहाँबाट पुरै शरीरमा एनर्जी संव्याप्त भएको, समान रूपले गएको ध्यान गर्नु पनि राम्रो हुन्छ। यहाँ समान प्राण रहेको छ। कस्तो? गाईको दुधको जस्तो, स्फटिक जस्तो समान प्राणको कलर बताइएको छ। एकदम स्फटिक जस्तो पुरै शरीरमा गाईको दुधको जस्तो ध्यान गरिबक्स्यो समान प्राण। जसको समान प्राण जाग्छ त्यो मान्छे सेतो हुन्छ। कालो मान्छेको पनि समान प्राण जाग्यो भने सेतो हिमाल जस्तो बन्छ त्यो मानिस। यहाँ त्यस्तो सेतो प्राण छ, समान प्राण। यो प्राणलाई रुद्र भनिन्छ, भगवान शिव। हजुरहरूले शिव शिव खोजेर कति शिवलिङ्गको पूजा गरिरहेको छ, वास्तवमा शिवजी यहाँ विराजमान हुनुहुन्छ। त्यहाँ शिवलिङ्गको पूजा गरेपछि यहाँ भित्र शुद्धिकरण हुन्छ, पवित्रीकरण हुन्छ र बिस्तार बिस्तार यहाँ रहेका सम्पूर्ण नसनाडीहरू, कोशिकाहरू प्रस्फुटन हुन्छ र यो चक्र बिस्तारै खुल्छ। खुलेपछि यहाँ त्रिनेत्रधारी भगवान रुद्रको 12 बजेको सूर्यभन्दा हजारौं सूर्यको जस्तो प्रकाशलाई धारण गरेको, ब्रह्माण्डलाई नै प्रकाशित गरिएर विराजित भगवान शिव यहाँ विराजमान हुनुहुन्छ। त्यस्ता प्रभुको हामी ध्यान गर्छौँ। यहाँ अग्नि तत्त्व रहेको छ। अग्नि तत्त्वको बीज मन्त्र रम रहेको छ। अब हामी रमको उच्चारण गरौँ 5 पटक। रम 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 रम। अब सीधा बस्छौँ। समान प्राणको रुद्र भगवानको ध्यान गरौँ। यहाँ प्याङ्क्रियाज ग्रन्थि रहेको छ। यदि यो ग्रन्थि बिग्रियो भने शरीरमा रोग व्याधिले सताइहाल्छ। त्यो ग्रन्थीलाई पनि ध्यान गरिबक्छ।
यो चक्र कर्मेन्द्रिय वाणीसँग सम्बन्ध छ। जब यो चक्र राम्रो हुन्छ, वाणीमा के हुन्छ? ज्योति हुन्छ, अग्नि। हजुरहरूको वाणीमा अग्नि बसेको हुन्छ। यो चक्र अग्नि भएको हुनाले यो चक्रको सम्बन्ध कर्मेन्द्रिय वाणी हो। त्यहाँबाट वाणीसम्म ल्याएर ध्यान गर्नुहोस् र यसको ज्ञानेन्द्रिय आँखा हो। यो चक्रको सम्बन्ध वाणी र आँखासँग, कर्मेन्द्रिय वाणी, ज्ञानेन्द्रिय आँखासँग सम्बन्धित छ। यहाँ रहेको समान प्राणलाई आँखासम्म पुर्याउनुहोस्। माथि चाहिँ वाणीमा पनि यो प्राणलाई ध्यान गर्नुभयो भने हजुरहरू योगी हुनुहुन्छ। यो चक्रको सम्बन्ध मूलाधार चक्रको हामीले भन्यौँ। यहाँ यो चक्रमा चाहिँ त्यसको अतिरिक्त अन्तस्करण, मन, बुद्धि, चित्त, अन्तस्करण चारवटा यहाँ रहेको छ। अन्तस्करणको यहाँ निवास हुन्छ। जब अन्तस्करण गरे यहाँ बस्छ, हामीलाई समाधि लाग्छ। अहिले त्यो अन्तस्करण यहाँ हुन्न, विभिन्न ठाउँमा गएर आफ्नो आफ्नो क्षेत्रमा काम गर्छ। यो चक्रको समान प्राणलाई कुण्डलिनी शक्ति भनिन्छ। हजुरहरूले कुण्डलिनी कुण्डलिनी भनेर व्यापक सुनेका छौँ। यहाँ जुन शक्ति छ समान प्राण, यसैलाई नै कुण्डलिनी शक्ति भनिन्छ। यसको ज्ञान भइसकेपछि यहाँबाट ऊर्जा रीढको हड्डीको भित्र एक नाडी छ, सुषुम्ना नाडीबाट बिस्तार मासतिर प्रवाहित हुन्छ। योगीहरूले अनुभूत गर्छन् आनन्दको। अथवा यहाँ चाहिँ एउटा हामीले दीप बाल्दाखेरि जस्तो प्रज्वलित हुन्छ, त्यस्तै प्रज्वलित दीपको पनि हामी ध्यान गरेर मासतिर तालुतिर ज्योति गइरहेको पनि हामी ध्यान गर्न सक्छौँ। यो चक्रको साधना गर्नाले भयंकर ठुलो सामर्थ्यलाई प्राप्त हुन्छ। हनुमान जस्तो, हाम्रा अष्ट चिरञ्जीवी जस्तो, सप्तऋषि जस्तो, हाम्रा भगवानको जस्तो शक्ति हामीमा बिस्तार बिस्तार प्रस्फुटन हुन्छ। यो चक्रको साधना गर्नाले मूलाधार र स्वाधिष्ठान चक्र खुल्छ। गजब छ यो चक्र, त्यस्तो छ। यो चक्रको साधना गर्नाले त्यो योगीको सूक्ष्म शरीर पातालतिर पनि गमन गर्छ। हामीले सुनेका छौँ नि, कति ऋषिहरू पातालतिर जान्छन्, तलतिर, अतल, वितल, सुतल, तलातल, महातल, रसातल, पाताल पनि भने सुनेका छौँ। यो चक्र जसले स्थिति गर्छ त्यो तलतिर पनि हामी आफ्नो सूक्ष्म शरीर लिएर पृथ्वीभन्दा तलतिर पनि हामी जान्छौँ। अहिले चाहिँ पृथ्वीबाट मासतिर जाने साधना हो यो। पहिलो मूलाधार चक्र के हो? पृथ्वी। त्योभन्दा माथि के हो? जल। त्योभन्दा माथि के छ? अग्नि छ। अहिले हामी अग्निलोकको साधना गर्दैछौँ। प्रसन्नम चित्त, प्रसन्नम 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 प्रसन्नम। अब यहाँबाट पनि यो सुषुम्ना नाडीबाट ऊर्जालाई माथि ऊर्ध्वरेत गरौँ। प्रेमले, श्रद्धाले अनाहत चक्रमा आउँ। हृदयमा अनाहत चक्र स्थित छ। अत्यन्त राम्रो छ हजुर हाम्रो हृदयमा अनाहत चक्र। यहाँ 12वटा कमलका पातले सजिएको त्यस्तो राम्रो लोक छ। 12वटा कमलको पात फुलिरहेको हृदयमा ध्यान गरिबक्स्योस्। ती 12वटा कमलका पातहरूमा क ख ग घ ङ च छ ज झ या ट ठ लेखिबक्स्योस्। कस्तो प्रकाश, सूर्यको जस्तो प्रकाश, विभिन्न रिद्धि सिद्धि लिएर बसेका, मुसु मुसु हाँसिरहेका यी देवताहरू हुन्। अक्षरहरू देवता, हजुरहरूले देवताको पूजा गर्नु भनेको यो देवताहरू हुन्। अब यस्तो यो अक्षरको हामी श्रद्धाले मन्त्र जप गर्छौँ। कम खम गम घम ङम चम छम जम झम यम तम। कस्तो राम्रो। ठम। यसरी यो नाद तान्दा धेरै राम्रो छ र यो मास्तिर ऊर्ध्वरेत भएको हजुरहरूले ध्यान गरिबक्छोस्। यसरी यो शब्दहरूले मास्तिर ऊर्जा, हामीले साधना गर्नु भनेको ऊर्जालाई ऊर्ध्वरेत भएर हामी आकाशको तर्फ जान्छौँ। यहाँ षड्कोण रहेको छ एउटा राम्रो, यो कमलको फूलको बीचमा षड्कोणको ध्यान गरौँ। दिव्य षड्कोण। षड्कोणको बीचमा हंस विराजित हुनुहुन्छ। हंस आत्मा, जीवात्मा, महेश्वर, विश्वतोमुख, सर्वज्ञ ईश्वर आदि नामले पुकारिन्छ यसैलाई। यो अति नै महत्त्वपूर्ण चक्र छ। यसलाई विष्णु ग्रन्थि पनि मानिन्छ। मूलाधार चक्र ब्रह्म ग्रन्थि हो भने यो विष्णु ग्रन्थि ध्यानको लागि यो मूलाधार चक्र पश्चात यो अति नै महत्त्वपूर्ण छ अनाहत चक्र। यहाँ वायु तत्त्व रहेको छ। वायु तत्त्व नीलो ज्योति रूपमा सानो सियोको टुप्पो जस्तो ज्योतिको ध्यान गरिबक्छ। हंस, हाम्रो जो हंस छ त्यस्तो विश्वलाई नै प्रकाशित गरेर बसेको ज्योति छ। अब हामी पाँचचोटि वायु तत्त्वको मन्त्रको उच्चारण गरौँ। यम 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 यम। अब ध्यान गरौँ। यहाँ मणिपुर चक्रमा बताएको ती 10वटाको अतिरिक्त इच्छा शक्ति र ज्ञान शक्ति रहेको छ। यी पातहरूको सम्बन्ध यो शरीर रहन्छ। जब यो प्राणले छोडिदिन्छ, हामी सूक्ष्म शरीर लिएर हामी लोक लोकान्तरमा गमन गर्छौँ। रमाइलो छ। अध्यात्ममा प्रवेश गर्दा रमाइलो यात्रा छ। जति अध्यात्ममा प्रवेश गर्यो त्यति रमाइलो, जति गर्यो त्यति रमाइलो। यो रमाइलो यात्रा छ। रमाइलोको साथसाथमा आजभन्दा भोलि, भोलिभन्दा पर्सि आनन्द आनन्द आनन्दमा जान्छौँ हामी। यो चक्रको कर्मेन्द्रिय हो दुई हात। अनाहत चक्रको सम्बन्ध दुई हातसँग भएको ध्यान गर्नुहोस्।
र ज्ञानेन्द्रिय हो स्पर्श छाला, पुरै शरीरमा हातको र छालाको योग भएको ध्यान गर्नुहोस्। हात, दुई हातको सम्बन्ध पुरा छालासँग पनि योग भएको ध्यान गर्नु भने पूर्ण जस्तै कुण्डलिनीको साधना गर्नु हो। यहाँ थाइमस ग्रन्थि रहेको छ, त्यो ग्रन्थीको पनि ध्यान गर्नुहोस्। र यहाँ स्पेसल हजुरको आत्मा विराजमान हुनुहोस् भित्र ज्योति रूपमा। यसरी निरन्तर रूपमा मन्त्र, प्राणायाम, नाडी शोधन, आसन, विविध हवन, विविध कार्य गर्नाले शास्त्रको चिन्तन मनन, यसरी कुण्डलिनीको साधना गर्दै जाँदा यो चक्र बिस्तार बिस्तार खुल्छ। यो चक्रमा नाडी नै नाडीको पुञ्ज छ। यति नाडी छन् यहाँ, यति नाडी छन्, अनन्त नाडीहरू छन्। यो अनाहत चक्रमा 10वटा प्वाल रहेको छ। ती 10वटा प्वालबाट 10वटा प्राणहरू विचरण गर्छन्। प्राण, अपान, समान, उदान, व्यान, नाग, क्रुम, क्रिकल, देव, दत्त र धनञ्जय नाम गरेका प्राणहरू यहाँ रहेका ती 10वटा द्वारबाट विभिन्न समयमा विभिन्न ठाउँमा विचरण गरिरहेका हुन्छन्। एउटा सुषुम्ना नाडी छ। जब त्यो सुषुम्ना नाडीभित्र यो हृदयमा अहिले हामीले गरेको ध्यान गरेको जो प्राण हंस ज्योति त्यहाँभित्र प्रवेश गर्छ अनि हजुरको मोक्ष भयो, परमात्माको दर्शन हुन्छ। यो चक्र सिद्ध गर्यो भने सिद्धिको सम्पूर्ण सिद्धि प्राप्त हुन्छ, सम्पूर्ण सिद्धि आउँछ। र यो चक्रको साधना गर्नुभयो भने हजुरहरूले शरीर छोडिसकेपछि यो चक्रबाट ऊर्जा ऊर्ध्वरेत भयो, मासतिर गयो भने सूक्ष्म शरीर आकाश गमन गर्छ। कहिले कहिले हामी सपनामा उडेर जान्छौँ, मासतिर चन्द्रलोक सूर्यलोकतिर सुइँ उडेर गए जस्तो हाम्रो सूक्ष्म शरीर आकाशमा गएर बस्छ, माथि गएर बस्छ, शान्तमा बस्छ। त्यस्तो दिव्य शक्ति रहेको छ यो अनाहत चक्र हृदयमा। निरन्तर यो चक्रमा ध्यान गर्नुहोस्। यो हजुरको मूल स्वरूप यहाँ छ र हजुरको सबैभन्दा प्रिय तत्त्व भगवान ब्रह्मा विष्णु महेश्वर जो जति छन् सबभन्दा प्रिय तत्त्व यहाँ छ, सच्चित आनन्द। यसको दर्शन गरिसकेपछि संसारमा पाउनु पर्ने वस्तु केही पनि रहँदैन, सम्पूर्ण तत्त्व प्राप्त हुन्छ, त्यस्तो आनन्द हुन्छ, सच्चित आनन्द। त्यस्तो चाहिँ यो चक्रमा रहेको छ। अहिले यो चक्रको जागरण नभएको कारणले, नखोलेको कारणले हामीलाई ज्ञान भएको छैन। बीचमा यहाँ इडा पिङ्गलाको ध्यान गरौँ, चन्द्र सूर्यको ध्यान गरौँ, बीचमा सुषुम्ना अग्निदेवको ध्यान गरौँ र यहाँ 16वटा कमलका पात भएको कमलको फूलको ध्यान गरौँ र अनाहत चक्रको ऊर्जालाई पनि माथि सारौँ। ईश्वरको कृपाले त्यहाँको ऊर्जा सुर्र माथि आउँछ पछाडिबाट। ती 16 कमलका पातहरूमा अ देखि लिएर अमसम्मका बीज मन्त्रहरू सजिएका छन् अत्यन्त सुन्दरसँग। अब यसको ध्यान गरौँ र मन्त्र जप गरौँ। अम अम इम इम ओम ओम ह्रीं ह्रीं।
ह्रीं एम एम ओ ओ अम अम। अब यसको बीचमा गोलो आकाश मण्डलको ध्यान गरौँ। श्वेत प्रकाश, कसैले निलो पनि भन्छन्, हजुरहरूलाई काहीँ कुण्डलिनी साथ निलो पनि भन्छन् आकाश जस्तो, तर वास्तवमा आकाश चाहिँ अत्यन्त श्वेत प्रकाश छ। निलो ध्यान गर्दा नै हुन्छ। गोलो जत्रो आकाश छ, आकाशलाई यहाँ ल्याउँ। आकाश तत्त्वको बीज मन्त्र रहेको छ हम। अब हमको उच्चारण 5 पटक गरौँ। हम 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 हम। अब यहाँ मनलाई स्थिर गरौँ। जस्तो कमलको फूल छ, 16वटा कमलका फूलको ध्यान गर्ने, 16वटा पात भएको बीज मन्त्रको ध्यान गर्ने, इडा पिङ्गला सुषुम्ना चन्द्र सूर्य बीचमा अग्निको ध्यान गर्ने, गोलो आकाश मण्डलको ध्यान गर्ने, पवित्र भावले, पवित्र भाव। यो चक्रमा सत्वगुण, रजोगुण, तमोगुण र जीवको निवास हुन्छ। अनाहत चक्रमा इच्छा शक्ति, ज्ञान शक्ति छ भने ती 12वटाको अतिरिक्त यहाँ अर्को चारवटा छ कि सत्वगुण, रजोगुण, तमोगुण र जीव बसेको हुन्छ। जबसम्म जीवमा अहंकार हुन्छ तबसम्म यो चक्रबाट माथि ऊर्ध्वरेत हुन सक्दैन। यो चक्रको सम्बन्ध यसको कर्मेन्द्रिय, यसको ज्ञानेन्द्रिय कान हो। यो चक्रको सम्बन्ध कानसँग, ज्ञानेन्द्रिय कान हो भने कर्मेन्द्रिय खुट्टा हो। यो चक्रको सम्बन्ध कान र खुट्टासँग सम्बन्ध हुन्छ। यस्तो पनि ज्ञान गर्नु भने राम्रो हुन्छ। र यो चक्रमा उदान प्राण रहेको छ, जसले खानेकुराहरू निल्ने कार्य, आँखाले देख्ने कार्य उदान प्राणले देख्छ। यो शरीरलाई ठाडो बनाउने पनि त्यही उदान प्राण हो। पुरा शरीर खुट्टादेखि पैतालासम्म ठाडोको ध्यान गर्नुहोस्। हाम्रो शरीरमा 700 107वटा जोर्नीहरूमा भित्रभित्र रहेर जोड्ने भित्र यसले कार्य गर्छ। यदि जोड्ने सम्बन्धी समस्या छ भने उदान प्राणको ध्यान गरिबक्सोस्, बिस्तार हट्दै जान्छ। यो उदान प्राणको रङ्ग खरानी जस्तो छ। जब कुण्डलिनी शक्ति यहाँबाट माथि ऊर्ध्वरेत गर्छ, माथि सर्छ, अनि हामी मोक्षको तर्फ जान्छौँ। यहाँबाट पनि माथि कुण्डलिनी माथि सर्न गाह्रो पर्छ, किनकि तीन गुणले पनि माथि जान सक्दैन जबसम्म गुणरहित हुँदैन। जबसम्म जीवमा अहंकार हुन्छ तबसम्म यहाँबाट माथि जान सक्दैन। यसले गर्दाखेरि अहंकार रहित हुँदै, सात्विक हुँदै, सात्विक भोजन गर्दै हामीले यसरी साधना गर्यौँ भने चाँडोभन्दा चाँडो यो चक्र खुल्छ। यी चक्रहरूमा पाञ्चायन देवताको ध्यान गर्न सकिन्छ। मूलाधार चक्रमा गुरु गणेश, स्वाधिष्ठान चक्रमा भगवान विष्णु, मणिपुर चक्रमा भगवान शिव, अनाहत चक्रमा भगवान सूर्य, विशुद्ध चक्रमा दुर्गाको ध्यान गर्न सक्नुहुन्छ। यो अति महत्त्वपूर्ण छ कुण्डलिनीको साधना। यो चक्रको साधना गर्दै गयौँ भने नादको ज्ञान हुन्छ। हाम्रो शरीरमा सबै ठाउँमा टिक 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 आवाजहरू छ। नसा नसाहरूमा ठाउँ ठाउँमा आवाज गुन्जिरहेको हुन्छ। त्यो आवाजको ज्ञान हुन्छ हामीलाई, अहिले ज्ञान हुँदैन। र यो चक्रको साधना गर्ने व्यक्तिहरूले विशेष गरेर नादको ज्ञान हुन्छ। भगवान शिव नादको साधना गर्नुहुन्छ, माता पार्वती पनि। त्यसै कारण भगवान शिव पार्वती नृत्य गर्नुहुन्छ, गणेश नृत्य गर्नुहुन्छ, कृष्ण, जति पनि हाम्रा देवताहरू नृत्य गर्नुको कारण के भने यहाँभित्र सङ्गीत गुन्जिन्छ। चिनी, चिनचिनी, घण्टनाद, शङ्खीनाद, तन्तनाद, तालनाद, वेणुनाद, भेरीनाद, मृदङ्गनाद र यस्तो चाहिँ मेघनादहरू छन्। 10 प्रकारका नादहरू अहिले हामीले भनेका कुण्डलिनीहरूमा गुन्जिन्छन् भित्र। यसरी यो जब यो कुण्डलिनीमा यी नादहरू गुन्जिन्छन्, जसरी हामीले गिटार बजाउँछौँ, तबला बजाउँछौँ, हार्मोनियम बजाउँछौँ, सितार बजाउँछौँ, बाँसुरी बजाउँछौँ, ती सबै ध्वनिहरू यहाँभित्र गुन्जिन्छन् र त्यो झन्कार, त्यो परब्रह्म परमात्माको प्रकृति झन्कारमा हामी रमाउँछौँ। केही चाहिँदैन। भगवान शिव त्यस्तो झन्कारमा, भगवान शिव हर समय नृत्य गर्नुहुन्छ, कहिल्यै पनि सुत्नुहुन्न। तपाईहरूले भगवान शिवलाई प्राप्त गर्नु हो भने हर समय नृत्य गर्नुहुन्छ आकाशमा। भगवान शिव हर समय शिव नृत्यमा हुनुहुन्छ। यहाँले पढ्नुहोस्, पाशुपत योग पढ्नुहोस्, शास्त्र पढ्नुहोस्, भगवान शिव कसरी बस्नुहुन्छ नृत्यमा, हर समय नृत्य गर्नुहुन्छ है। यो भित्रको झन्कारमा नृत्य हुन्छ। र हामीले पनि यी चक्रहरूको यसरी सिद्ध गर्यौँ भने प्रत्येक चक्रमा नृत्य हुन्छ। हामी बस्छौँ तर भित्र नृत्य भइरहेको हुन्छ, सङ्गीत भइरहेको हुन्छ अटुट। त्यो हामीलाई वैराग लाग्ने सङ्गीत होइन। र यो चक्रको विशेष साधना गर्नाले नादको ज्ञान हुन्छ। अनाहत नाद, प्रणवको, ओमको, हृदय चक्रबाट ओमको हामीलाई ज्ञान हुन्छ र वाणी शुद्धि हुन्छ। जो मान्छेले कुण्डलिनीको साधना गर्नुहुन्छ कसैलाई पनि शराप नगर्नु। यति मात्र ज्ञान सुनेर पनि कसैलाई शराप नगर्नु, कसैको कुभलो नचिताउनु, काम गर्छ। सबैको जय हो, सबैको कल्याण हो। चोरको आयो भने पनि त्यसको पनि सद्बुद्धि आओस्, सद्विचार आओस् और चोर्ने भाव हटेर जाओस् भन्ने भावना यदि हजुरहरूमा भयो भने हजुरहरूको कुण्डलिनी जाग्छ। हामीलाई दुःख दिनेहरूलाई पनि सद्बुद्धि आओस्, सद्ज्ञान आओस् भन्ने भावना यदि हामीमा प्रकट भयो भने कुण्डलिनी जाग्छ। बदला लिने भावना आयो भने यो जाग्दैन। अहिंसा, सत्य, अस्तेय, ब्रह्मचर्य आदिलाई पालन गर्नुपर्छ। अब यहाँबाट ऊर्जा माथि गएको भगवान पशुपतिनाथसँग हामी ध्यान गरौँ। हे ईश्वर, योगक्षेम यहाँबाट अब हामी यहाँ जति छौँ सबैको र जतिले श्रवण गरिरहनु भएको छ सबैको ऊर्जा माथि जाओस्। भगवान श्री पशुपतिनाथको कृपाले अब ऊर्जा सुषुम्ना नाडीबाट माथि आज्ञा चक्रमा सरेको ध्यान गरिबक्सोस्। अब हामी निधारमा जान्छौँ, जहाँ टीका लगाउँछौँ त्यहाँनिर मनलाई लगेर राखौँ टक्क। यो अत्यन्त महत्त्वपूर्ण चक्र हो, यो आज्ञा चक्र, भगवान शिवको थर्ड आई। हामीले भगवान शिवको फोटो हेर्छौँ, शिव गुरु गोरक्षनाथको, दत्तात्रेयहरूको, ऋषिहरूको, पार्वतीको यहाँ थर्ड आई, यहाँ पनि आँखा देख्छौँ। त्यस्तै हजुर हाम्रो पनि यहाँ आँखा छ। जस्तो हाम्रो यो तल दुईटा आँखा छ त्यस्तै यहाँ आँखा छ, यसमा कोही शङ्कै छैन। यहाँ ज्ञान नेत्र छ, यहाँ अध्यात्म छ। जब यो आँखा खुल्छ अनि हामी यो पिण्डको भित्रको सबै प्रकाश, अहिले हामीले भनेका ज्योतिहरू कुण्डलिनी भित्र सबै देख्छौँ। जे जे भनेको सबै सरर देखेर झलझल झलझल झल भएर हामीले कल्पनै गर्न नसक्ने शान्ति आनन्दमा जान्छौँ। यो थर्ड आई खोलिसकेपछि। हुन त यो खोल्नु पर्दैन, मूलाधार चक्रमै देखिन्छ, विभिन्न चक्रहरूमा दर्शन हुन्छ, तर यो खोल्नु भनेको पुरै ब्रह्माण्ड देख्नुहुन्छ आफ्नो पिण्डभित्र। पिण्डभित्र चन्द्र, सूर्य, यो पञ्चमहाभूत, देवी देवता जे जति भनेको छ आफ्नै पिण्डभित्र विराजमान भएको देख्नुहुन्छ। विचित्रको संसारमा हामी प्रवेश गर्छौँ थर्ड आई खोलेपछि। त्यस्तो महत्त्वपूर्ण छ यो थर्ड आई। त्यसकारण हामी यहाँ टीका लगाउँछौँ, भगवानको ध्यान गर्छौँ, त्रिपुण्ड लगाउँछौँ, ऊर्ध्वपुण्ड लगाउँछौँ। यो चक्र क्षेत्रमा चाहिँ हामीले के हो, ध्यानको यो अर्को रुद्र चक्री हो। मूलाधार चक्र ब्रह्म ग्रन्थि, अनाहत चक्र विष्णु ग्रन्थि हो भने यो रुद्र ग्रन्थि हो। ध्यानको यो तेस्रो अत्यन्त महत्त्वपूर्ण कुरा हो। मूलाधार, अनाहत र आज्ञा चक्र, यो तीन चक्रमा ध्यान गर्न कहिल्यै नभुल्नुहोस्। तीन चक्रमा ध्यानस्थ हुनुभयो भने हजुरहरू यसै जन्ममा त्यो परब्रह्म परमात्मालाई प्राप्त गर्नुहुन्छ। मैले बताए अनुसारको ज्ञान हुन्छ। अब यहाँ दुईवटा कमलका पातहरू सजिएको ध्यान गरौँ, दायाँतिर एउटा, बायाँतिर एउटा। अनि यो चाहिँ दायाँतिर भएको पुरुष, बायाँतिर भएको प्रकृति। यहाँ दुईवटा मन्त्रहरू छन्, हम र छेम। अब त्यसलाई हामी उच्चारण गरौँ। हम छेम। यो दुईको मिलन भएको ध्यान गरौँ। हाम्रो श्रीमान श्रीमतीको हामी मिलन होस् भनेर भगवानलाई कति पुकार गर्छौँ। बिहा गर्नुभन्दा अगाडि पनि हामी श्रीमानसँग मिलन होस् भनेर भगवान शिवको व्रत बस्छौँ, तीजको व्रत। केटाहरूले पनि मलाई त्यस्तो पत्नी होस्, मलाई मोक्ष दिने हे मा भनेर चाहिँ चण्डीको व्रत बस्छन्। अधिकांश पुरुषहरू विवाह गर्नुभन्दा अगाडि देवी राम्रो श्रीमती प्राप्त होस् भनेर गुहेश्वरीमा गएर, देवीको मन्दिरमा गएर, हे भगवानी, हे देवी, मलाई त्यस्तो श्रीमती देऊ जसले मलाई मोक्ष दिने, त्यस्तो चाहिँ कुल संस्कारको पत्नी प्राप्त होस् भनेर बिहा गर्नुभन्दा अगाडि त्यस्तो पुकारा गर्ने पुरुषहरू पर्याप्त पाइन्छ, धेरै पाइन्छ। स्त्रीहरू पनि बिहा गर्नुभन्दा अगाडि पतिको त्यस्तो चाहिँ हामीले साधना गर्ने हाम्रो प्रचलन छ। त्यस्तै यहाँ प्रकृति पुरुष छ, यो दुईटाको मिलन होस् भनेर ध्यान गर्नुहोस्। हम र क्षम, पुरुष र प्रकृति मिलुन्, यहाँ योग होस्, यही हो योग भने। जब यो दुईटा मिल्छ अनि यसको अनुभव हुन्छ। अनि यसको बीचमा जीव तत्त्व रहेको छ। अब यहाँ पञ्चमहाभूत सिद्धि हो। यहाँ हाम्रो ऊर्जा गएपछि पृथ्वी, जल, अग्नि, वायु, आकाशमा हामी बस्दैनौँ। अब हामी जान्छौँ आफ्नो मूल स्वरूप तपोलोकमा जान्छौँ, सप्तऋषि भएको जस्तो ठाउँमा पुग्छौँ हामी। अब माथि आकाशमा जति सप्तऋषि देख्छौँ नि हामी, गुरु वशिष्ठ, विश्वामित्र, कश्यप ऋषि, जमदग्नि, भारद्वाज, गौतम ऋषि जो हामी देख्छौँ, त्यस्तै लोक हो यो आज्ञा चक्र। अब यहाँ त्यस्तो लोकमा हामी प्रवेश गरौँ। यहाँ जीवात्माको ध्यान गरौँ, आत्माको, यहाँ ओमको पनि ध्यान गरौँ। यो चक्रको कुनै तत्त्व छैन, यहाँ मात्र जीव तत्त्व छ। यसको ज्ञान गर्नाले ब्रह्माण्डीय ज्ञान र अध्यात्मको ज्ञान र अन्तर्ज्ञान हुन्छ। अब 5 पटक ओमको उच्चारण गरिबक्स्योस्। अब यो ओमको उच्चारण गर्दा मूलाधार, स्वाधिष्ठान, मणिपुर, अनाहत, विशुद्ध हुँदै आज्ञा चक्रमा ठक्कर खाँदै तालुमा गएको ध्यान गरिबक्स्योस् है।
यो चाहिँ धेरै लामोसँग हजुरहरूले तान्ने बक्सोस्, तालुमा ठक्कर खाओस्। अको उच्चारण मुखबाट आवाज निकाल्ने, मुखलाई गोलो पारिदिने, मुखलाई बन्द गर्दाखेरि स्वत नै ओम ध्वनि उच्चारित हुन्छ। ओमको उच्चारण गर्दा कुनै भाव विचार कल्पनामा नआइकन र आवाजलाई नटुटाइकन ओमको उच्चारण गर्नुपर्छ। अको उच्चारण गर्दा मूलाधार स्वाधिष्ठान चक्रमा तप्त स्वर्ण अग्नि ज्योतिको ध्यान, मुखलाई गोलो पार्दा मणिपुर र अनाहत चक्रमा सूर्यदेवको ध्यान, मुख बन्द गरेर दुवै नाकको क्षेत्रबाट मसिनो नाद तान्दाखेरि विशुद्ध र आज्ञा चक्रमा शीतल पूर्णिमाको ध्यान गर्दै अनि त्यो नाद लामो तान्दाखेरि जीव र परमात्माको एकत्व भएको ध्यान गर्दै ओमकारको मात्र जप गर्नुभयो भने हजुरहरूको यसै जन्ममा कल्याण हुन्छ। सबै विकारहरूलाई यसले बिस्तार बिस्तार सफा गर्दै यसले कुण्डलिनीलाई जगाउँछ। अब एकछिन थर्ड आईमा ध्यान गर्यौं। हामीले जुन बत्ती बाल्छौं त्यस्तै दीप धप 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 बलिरहेको अङ्गुष्ठको आकारमा ज्ञान नेत्रको पनि हामी ध्यान गर्न सक्छौं, ज्ञान ज्योतिको। यसै स्थानमा अग्निमण्डलको ध्यान गर्न सक्छौं, त्यसको भित्र सूर्यमण्डलको ध्यान गर्न सक्छौं, त्यसको भित्र चन्द्रमण्डलको ध्यान गर्न सक्छौं, त्यसको भित्र आफ्नो आत्माको ध्यान गर्ने विधान हाम्रा पूर्वज ऋषिमुनिहरू बताउनुहुन्छ। अत्यन्त महत्त्वपूर्ण चक्र छ थर्ड आई। यहाँ जब ऊर्जा जान्छ अनि मोक्ष हुन्छ। प्राण छोड्दाखेरि यहाँबाट ऊर्जा निस्केर गयो भने हजुरहरूको सूक्ष्म शरीर निस्किन्छ, ज्योति स्वरूप। यही हो शरीर। फेरि हजुरले शरीर छोड्दा यही शरीर प्राप्त हुन्छ, तर सपनाको जस्तो ज्योति स्वरूप धप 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 बलेको ज्योति, कहिले कहिले देवी देवताको दर्शन जस्तै त्यस्तो धप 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 बलेको सूक्ष्म शरीर यहाँबाट निस्केर त्यो विचरण गर्छ। कहाँ जान्छ? उसको बस्ने ठाउँमा गएर भोग गरेर बस्छ। अब यहाँबाट पनि माथि एउटा चक्र रहेको छ, तालुमा सहसारमा लिएर जाउँ। त्यहाँ परब्रह्म परमात्मा विराजमान हुनुहुन्छ। सहसारमा उहाँको ध्यान गरौँ, परब्रह्म परमात्मा। यहाँ अनन्त कमलका फूलहरू छन्, हजारौं हजार पातहरूले सजिएको कमलको फूलको ध्यान गरिबक्सोस् ब्रह्मरन्ध्रमा। यो कमलको फूलको बीचमा यसरी तलबाट गएको सुषुम्ना नाडी त्यहाँ पुगेको छ, सियोको टुप्पो जस्तो माथि गएको छ। यो विशुद्ध चक्रमा थाइरोइड ग्ल्यान्ड रहेको छ भने आज्ञा चक्रमा पिट्युटरी ग्ल्यान्ड रहेको छ, ब्रह्मरन्ध्रमा पिनियल ग्ल्यान्ड रहेको छ। यो ग्ल्यान्डको बारेमा पनि जान्नुभयो भने राम्रो हुन्छ। यो तत्त्वातीत, ज्ञानातीत, शब्दातीत। यहाँ गएपछि यो ब्रह्माण्ड केही रहँदैन। यो पृथ्वीमा हामीले जे जस्तौँ के पनि हुँदैन र सबैको साक्षी पनि हुन्छौँ हामी, सबैको साक्षी हुन्छौँ, तर केही रहँदैन। त्यस्तो दिव्य लोक छ यो परमात्मा। यो ब्रह्मरन्ध्रमा पहिला ब्रह्मलोकको ध्यान गरिबक्सुस्। अग्निमण्डल स्वर्ण जस्तो ज्योति भएको त्यो कमलको फूलमा स्वर्ण जस्तो मण्डलाकारमा अग्निदेवको ध्यान गरिबक्सुस्। यो ब्रह्मलोक हो। जब हाम्रो चेतन यहाँ पुग्छ, खुट्टादेखि लिएर माथि उठेर यहाँ गएपछि ब्रह्मलोकलाई प्राप्त हुन्छ। शरीर छोडेपछि पुरा अग्निमण्डलमा गएर हामी अग्निको जस्तो शरीर लिएर कुनै क्लेश नभएको परम शान्तमा प्रवेश गर्छौँ, मोक्ष हुन्छ। यसको माथि सूर्यमण्डलको ध्यान गरिबक्सुस्। आकाशमा रहेको सूर्यको स्थान यहाँ बताइएको छ योगीहरूको। यहाँ सूर्यमण्डल, यदि हामीले विष्णुलोक जाने मरेपछि शरीर छोडेपछि भन्छौँ नि, यहाँ हाम्रो शरीरको ऊर्जालाई हामीले ऊर्ध्वरेत गरेर चेतनलाई यहाँ गयो भने हाम्रो चेतन सूर्यसँग एकाकार हुन्छ यहाँ, र हामी सूर्य स्वरूप भएर यो ब्रह्माण्डलाई स्वयं प्रकाशित गरेर भगवान भएर बस्छौँ। सबै मानिसले बिहान बेलुका हाम्रो पूजा गर्छन् हामीलाई नै। अझ पनि यो ऊर्जा हामीले माथि जाँदाखेरि हामी शिवलोकमा प्रवेश गर्न सक्छौँ। यो ऊर्जा अझ पनि माथि बढाउन सक्यौँ भने शिवलोक, जहाँ चन्द्रमा हुनुहुन्छ, चन्द्रमा शिवलोक हो। पूर्णिमाको चन्द्रमा, अब औँसी आउँदैछ, औँसी पछि चन्द्रमा, अब आउने 1 गते औँसी पर्छ, सोमबारे औँसी, जुन कि पुरुषोत्तम मासको अन्तिम दिन सोमबारे औँसी परेको छ।
यो सोमबारे औँसीमा सबैजना सवारी होस्। हाम्रो गोवा माताले यहाँ कार्यक्रम आयोजना गरिबक्सिन्छ। त्यो दिनमा हवन गरेको हो, त्यो दिनमा साधना गरेको। हामीले विशेष साधना गर्दाखेरि पूर्णिमा, औँसी, शुक्ल पक्ष, कृष्ण पक्षका चाहिँ यो उत्तरायण, दक्षिणायन, सूर्य ग्रहण, चन्द्र ग्रहण, एकादशी, यस्ता विशेष तिथिहरू, महाशिवरात्रि, बाल चतुर्दशी, हैन, यो विभिन्न चार रात्रिहरू, सुखरात्रि, मोहरात्रि, कालरात्रिहरू, यस्ता यस्ता पर्वहरूमा विशेष हजुरहरूले कुण्डलिनीको साधना गरिरहेको छु। यो सधैँ गरेर जाग्ने कुरा होइन, यो प्रकृति पनि त्यसै गरी चलिरहेको हुन्छ। विशेष तिथि मितिमा साधना गर्नाले यो जाग्छ। र अहिले जुन यो पुरुषोत्तम मासको जुन विशेष जुन एउटा मुहुर्तमा हामीले हाम्रा गोमा मार्को आयोजना हामी सबै चाहिँ यहाँ आउनु भएको छ, यस्तो चाहिँ हामीले कुण्डलिनीको साधना गरेका छौँ। हामीलाई पुरुषोत्तम भगवान महाविष्णुको कृपाले मात्र यहाँ आउनुभएको छ। आज नयाँ माताहरू पनि दुईजना तीनजना आउनुभएको छ। उहाँहरूले पनि श्रद्धा भक्तिपूर्वक श्रवण गरिबक्सेको छ र उहाँहरूले पनि यो कुण्डलिनीको ज्ञान आज यति श्रवण गर्दाखेरि पनि हजुरहरूको कल्याण हुन्छ, यसमा कुनै शङ्कै छैन। अब सिधा बसौँ। अनि यसरी यो चन्द्रमण्डलको माथि हिरण्यमय रहेको छ। यो ब्रह्मरन्ध्रको चन्द्रमण्डल भन्दा पनि माथि के छ? हिरण्यमय छ। त्यस्तो लोक छ जहाँ भगवान श्री कृष्ण विराजमान हुनुहुन्छ, गोलोक भनिन्छ। हाम्रो चेतनाको स्तर लेभल हामीले साधना गर्दै यसरी माथि चेतनालाई ऊर्ध्वरित गर्यौँ भने हामी हिरण्यमयमा जान्छौँ, भगवान कृष्ण लोकमा जान्छौँ, जहाँ राधा कृष्णहरू हुनुहुन्छ, गोपीहरू हुनुहुन्छ। त्यस्तो दिव्य लोकमा हामी प्रवेश गर्छौँ। त्यो लोकमा जानको लागि हजुरहरूले ओम कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणत क्लेश नाशाय गोविन्दाय नमो नमः, ओम कृष्णाय, ओम क्लीं कृष्णाय आदि मन्त्र जप्नुहुन्छ। भगवान कृष्णको कति प्रार्थना गर्नुहुन्छ। हो, कृष्ण भक्तिहरू त्यहाँ पुग्छन्। जो कृष्ण भक्ति सच्चा कृष्ण भक्ति छन् तिनीहरू हिरण्यमयमा जान्छन्। अब महत्त्वपूर्ण कुरा, यदि हजुरहरूले पाशुपति योगको साधना गर्नुभयो र भगवान श्री पशुपतिनाथमा निष्ठा विश्वास भक्ति राख्नुभयो भने हजुरहरू त्योभन्दा पनि माथि जानुहुन्छ। यो हिरण्यमय भन्दा पनि माथि 12 अङ्गुलको दूरीमा विशुद्ध अविनाशी परम ज्योति छ। त्यही परम ज्योतिलाई नै पशुपतिनाथको गजुर, पशुपतिनाथको ईशान परब्रह्म परमात्मा भनिन्छ। यसलाई ईशानः परम ईशानः महा ईशानः को जुन मन्त्र छ त्यहाँ पुग्नुहुन्छ। त्यस्तो चाहिँ ज्योतिको ध्यान गरिबक्सोस्। त्यो ज्योतिमा गएर जब यो हृदयमा रहेको आत्मा मिल्छ, त्यो समयमा चाहिँ आत्मा गएर परमात्मा हुन्छ। यही हो परमात्मा। हाम्रो हृदयमा के छ? आत्मा हुनुहुन्छ। जब यो हामीले यसरी साधना गरेपछि यो आत्मा गएर त्यो माथि रहेको 12 अङ्गुल दूरीमा यसको मिलन हुन्छ। यसको मिलन भएपछि हाम्रो आत्मा परमात्मा स्वरूप हुन्छ र हामी सृष्टि स्थिति प्रलयकर्ता भन्दा माथिको परम चेतनमा पुग्छौँ। त्यहाँ पुगेपछि कहिल्यै पनि पुनरागमन हुँदैन, कहिल्यै पनि जति प्रलय होस् कहिल्यै पनि फर्केर आउनु पर्दैन। त्यस्तो विशुद्ध परम पवित्र परब्रह्म परमात्मा भएर हामी बस्छौँ र चराचर जगतको भोग गरेर बस्छौँ। त्यही ब्रह्मले चराचर जगतलाई भोग गर्छ। त्यस्तो परम रहस्य छ कुण्डलिनीको। आजको यो गुरुबार पावन दिनमा यो पशुपतिनाथको पाशुपत क्षेत्र गोठाटार पाशुपत योग आश्रममा हामीले यसरी कुण्डलिनीको साधना गर्यौं। हाम्रो साथमा मातृहरू हुनुहुन्छ, पुरुषहरू हुनुहुन्छ, श्रद्धा भक्तिका साथ श्रवण गर्नुभएको छ। हामीले यसरी लाइभ दिइरहेको छौँ र कति भक्तहरूले पनि श्रवण गरिरहनु भएको छ। उहाँहरूको पनि कल्याण होस्, सबै नेपालीको विश्व प्राणी जगतको कल्याण होस् भन्ने म कामना गर्छु। एउटा कुरा। अनि अर्को कुरा हामीसँग के छ भने यहाँ गायिका पनि हुनुहुन्छ। हाम्रो गोमा माता हार्मोनियम बजाइबक्सिन्छ, हाम्रो मन्दिरमा हार्मोनियम भजन गाइबक्सिन्छ। एउटा कुरा के भने यो कुण्डलिनीको साधना गर्दाखेरि सप्तस्वरको पनि हजुरहरूले साधना गर्न सक्नुहुन्छ। मूलाधार चक्रमा सा रे ग म प ध नि गर्दाखेरि जो सङ्गीतकारहरू हुनुहुन्छ, जो नृत्य गर्नुहुन्छ, यही कुण्डलिनी भित्र नृत्य गर्नुहोस्। यही कुण्डलिनी जब खुल्छ अनि नृत्य खुल्छ, नत्र खुल्दैन। हामी जति पनि नृत्य गर्छौँ, हामी विभिन्न पर्वहरूमा, उत्सवहरूमा, प्रसन्नतामा हामी नृत्य गर्छौँ। नृत्य गर्दाखेरि मूलाधार चक्र खुल्नुपर्छ, स्वाधिष्ठान, मणिपुर एवं रीतले ब्रह्मरन्ध्रसम्म खुलेपछि वास्तवमा हामी नृत्य गर्दैछौँ, भगवान शिवको जस्तो हैन, माता पार्वतीको जस्तो नृत्य गर्छौँ। र यसरी यो सङ्गीतमा लाग्नेहरूले पनि यो सारे गम पद निसाको यो चक्रभित्र ध्यान गर्दै र मैले बताए अनुसार गर्नुभयो भने उहाँहरूको पनि यसै जन्ममा मोक्ष हुन्छ। अब सिधा बसौँ। यति मैले ज्ञान गरेँ। अब हजुरहरूबाट सबैबाट केही प्रश्नहरू छन् भने राखिबक्सोस्, अनि अलिक पछि हामी कार्यक्रमलाई अन्तिम गर्छौँ है। केही प्रश्नहरू छन् हजुर गोवामा? आज मैले गरेको चर्चा सम्बन्धी हजुरहरूले गर्नुपर्ने केही कुराहरू छन् भने मलाई भनिबक्सोस्। कतिको बुझ्यो, कतिको बुझिएन?
ओ गुरुदेव, जीवमा अहङ्कार हुन्छ भन्नुभयो नि, जीव भन्नाले सूक्ष्ममा मात्रै हो कि त्यो जीव चाहिँ परमात्मा हो?
हजुरको शुभ नाम?
मेरो गीता मैनाली।
गीता मैनाली। गीता मैनालीज्यूले के भन्नुभयो भने जीवात्मा भनेको कस्तो छ, कहाँ बस्छ?
विशुद्धि चक्रमा हुन्छ भन्नुभयो हजुरले, अनि त्यसको चाहिँ त्यसमा चाहिँ अहङ्कार हुन्छ भन्नुभयो नि।
जीवमा अहंकार हुन्छ र कहाँनिर बस्छ, कहाँनिर अहंकार हुन्छ भन्ने जुन प्रश्न गर्नुभएछ। जीवात्मा भनेको, जीव आत्मा भनेको जुन हृदयमा प्राण छ नि, हाम्रो हृदयमा प्राण, निलो एउटा प्राण छ भनेर हामीले वर्णन गर्यौँ नि, त्यो प्राणको पनि अझ सूक्ष्म अर्को एउटा प्राण छ। हृदयमा रहेको प्राणको पनि अझ एउटा सूक्ष्म प्राण हुन्छ, त्यो हृदय कमलमै बसेको हुन्छ, त्यसलाई जीवात्मा भनिन्छ। त्यो प्राणको पनि अझ सूक्ष्म प्राणलाई जीवात्मा भनिन्छ। त्यसको पनि अझ सूक्ष्म प्राणलाई परमात्मा भनिन्छ। वास्तवमा प्राण नै के हो? परमात्मा हो। हजुर हाम्रो शरीरमा प्राण छ, त्यही नै परमात्मा हो। अब त्यो जीवात्मा कहाँबाट आयो भन्ने कुरा आयो। त्यो जीव चाहिँ हजुर हाम्रो शरीरमा कहाँबाट आयो त भन्दाखेरि त्यो परब्रह्म परमात्मा जो हामीले ब्रह्मरन्ध्रमा जो वर्णन गर्यौँ ती नै थियो जीवात्मा। त्यहाँ हामी थियौँ र हामीमा के आयो भन्दाखेरि अहङ्कार आयो, माया आयो। त्यहाँ हामीले चाहिँ म ठुलो, त्यो परमात्मा भन्ने पनि ठुलो भन्ने भाव आयो, अहङ्कार आयो, माया आयो र जसको कारणले हामी त्यहाँबाट छुटेर आएका हौँ। हजुर हामी कहाँबाट छुटेर आएको त? हाम्रो मूल स्वरूप कहाँ भन्दाखेरि परमात्मा नै हो। भगवान श्री पशुपतिनाथबाट नै हामी छुटेर आएको। किन भन्दाखेरि जसरी घरमा कलह भएपछि भिन्दा भएर अलग बस्छौँ नि, त्यस्तै हामी त्यो विराट परमात्मासँग थियौँ। कुनै हामीमा कमी कमजोरी भइसकेपछि त्यहाँ बस्न पाइँदैन। अहङ्कार आयो, म ठुलो भन्ने आयो, माया आएको कारणले हामी त्यहाँबाट छुटेर आएर अहिले हामी के भइरहेछौँ? जीव भइरहेछौँ। अब यो जीव भनेको के भन्दाखेरि यो बोलिरहने को हो? जीवात्मा। अहिले आँखाले देखिरहने को हो? जीवात्मा। यो सुनिरहने को हो? जीवात्मा। यो स्वाद लिने को हो? जीवात्मा। स्पर्श गर्ने के हो? जीवात्मा। जति पनि यो हाम्रो पञ्च कर्मेन्द्रिय, पञ्च ज्ञानेन्द्रियहरूले अन्तस्करण, यो मन चलाउने को जीवात्मा, चित्त चलाउने को जीवात्मा, योग सिकाउने को जीवात्मा, अहिले जाग्रत अवस्था गर्ने को जीवात्मा, सपनामा लिएर जाने को जीवात्मा, गाढ निन्द्रामा लिएर जाने को जीवात्मा। त्यो जीवात्माको यस्तो विराट कला छ। हेर्नुहोस्, जीवात्मा हाम्रो पुरै शरीरमा संव्याप्त भएर यसले सुख दुःख भोगिरहेछ। हाम्रो सबैको शरीरमा जति सुख दुःख छ कसले भोग्छ? जीवात्माले हो। यसले गर्दाखेरि यस्तो एउटा जीवात्मा छ। जबसम्म हाम्रो शरीरमा क्लेश छ, यो इन्द्रियकै भोगमा आउँछ जीवात्मा। जीवात्मा परमात्माको तर्फ जाँदैन। जीवात्मा जहिले पनि हाम्रै यो जिब्रोको स्वादमा आउँछ, भोग विलासमा आउँछ, होइन? यतातिर आएर जीव बसिरहेको हुन्छ। यहाँबाट छुटाउनका लागि हामीले के गर्छौँ भने यसरी कुण्डलिनीको साधना गर्नाले एक दिन यो मायाबाट छुट्छ, अहङ्कारबाट छुट्छ र अनि यो शुद्ध हुन्छ, परमात्मा जस्तो शुद्ध हुन्छ। यसमा केही विकार हुन्छ, क्लेशहरू, होइन? यसमा चाहिँ अविद्या, अहङ्कार, त्यसपछि आएर मोह देशहरू हुन्छ, मरण भए हजुर हामीलाई मर्ने भएले पनि यो चाहिँ मुक्त हुँदैन। अनि यो क्लेशहरूले छुटिसकेपछि यो जीवात्माको मूल स्वरूप को हो? परमात्मा, आत्मै हो होइन। अनि त्यो आफ्नो मूल स्वरूपमा गएर मिल्छ। जस्तो हजुरहरू मसँग योग सिक्न आएर अलिअलि योग भइरहे जस्तो, त्यस्तो त्यो हामी सूर्य, अहिले हामी सूर्यबाट छुटेर आएको एउटा झिल्को मानौँ। हामी के छ, सूर्य नै हो आत्मा भनेको। हामी सूर्यबाट छुटेर आएको हो। वास्तवमा सूर्य नै परमात्मा नारायण, अहिले मैले भनेको छु। त्यहाँबाट छुटेर आएको झिल्को हामीले साधना गरिसकेपछि जब हामी सूर्य जत्तिकै पवित्र हुन्छौँ, हामी सूर्यमै गएर मिल्छौँ। यसलाई भनिन्छ जीव आत्मा। हजुरहरूको त्यस्तो अरू केही कुरा छन्, प्रश्नहरू छन् राखौँ। गोमामाको
प्रश्न त केही नै रहेन, एउटा प्रश्न चाहिँ सोध्न मन लागेको थियो, उत्तर चाहिँ आज हिजो अस्ति आएको थिएन, आज आयो गुरुदेव।
मर्जी बस्नु।
त्यो चाहिँ के भन्नेदेखि मूलाधार चक्र चाहिँ हाम्रो कुन ज्ञानेन्द्रिय र कर्मेन्द्रियसँग सम्बन्धित छ भनेर सोधौँला भनेको थिएँ।
हजुर,
अब हजुरले मूलाधार चक्र नाकसँग र मलद्वारसँग चाहिँ सम्बन्धित छ भनेर क्रमशः सबैको कर्मेन्द्रिय र ज्ञानेन्द्रियसँग सम्बन्धित भएको बताइदिनु भयो।
आहा,
हामीलाई नि आफ्नै शरीरमा त्यो चक्रको दर्शन गर्न सजिलो भयो। अब त्यो चक्रहरू कहाँ छ भनेर खोजिरहनु परेन कि अब आएन भने नाकमा याद गऱ्यो भने मूलाधारलाई याद गरी, होइन?
कति राम्रो हो। गन्ध र त्यो चाहिँ एउटा चाहिँ मूलाधारमा गन्ध छ, नाकमा के छ?
नाकमा सुगन्ध छ भनौँ न, गन्ध नै हो। अनि स्वाधिष्ठान चक्र चाहिँ हाम्रो जिब्रोसँग सम्बन्ध छ।
जिब्रोसँग सम्बन्ध।
अनि
जनेन्द्रिय, हाम्रो जनेन्द्रिय कर्मेन्द्रिय हो होइन, अनि त्यसको ज्ञानेन्द्रिय जिब्रो, यसको सम्बन्ध हुन्छ। हाम्रो यहाँ तलको सम्बन्ध जिब्रोसम्म आएको हुन्छ। पछि यहाँले साधना गर्ने यसको लिङ्क हुन्छ। यी पति पत्नी हो। गुदा र नाक, नाक पत्नी हो, गुदा पुरुष हो। यहाँ दुईटा पति पत्नी हुन्छ। हाम्रो जनेन्द्रिय पुरुष, जिब्रो स्त्री, यो पति पत्नी हो। हाम्रो त पति पत्नी भन्छौँ नि, यहाँनिर पति पत्नी भन्छ शास्त्रले। हो।
प्रवृत्ति भनौँ न,
वाणी पुरुष, आँखा प्रकृति, यो दुईटा पुरुष स्त्री पुरुष छन्, योग हुन्छ यहाँ। त्यस्तै हाम्रो शरीरमा रहेको, हृदयमा रहेको प्राण शक्ति पार्वती, मूलाधार चक्रमा रहेको अपान प्राण शिव, यो दुईटाको मिलन नै पति पत्नी। हजुरहरूको पति पत्नीको मिलन यो हो। यदि गहिरो रूपमा तपाईँहरू जब योगमा जानुहुन्छ, पति पत्नी भनेको एउटा मात्र छैन। यसरी हाम्रो प्रत्येक अङ्ग प्रत्यङ्गहरू एक अर्कोमा मिलेका छन्। कारणवश यिनीहरू मिलेका छैनन् भने अनि जीवनमा के छ? दुःख छ, पीर छ, चिन्ता छ, आदि अनादि रोग छ, व्याध छ।
रोग छ,
यो नछुटेपछि, यो छुटेपछि मिलनमा बसेका छन् यिनीहरू। कति राम्रो कुरो।
सबैको बुझाइदिनु भयो, त्यो चाहिँ खुसी लाग्यो। अब हामीले हाम्रो शरीरमा याद गर्दा सजिलो भयो नि, आँखाले देख्ने चाहिन्छ हामीलाई, निराकारको त्यति हामीलाई याद गर्न आउँदैन होइन।
हजुर,
साकारमै भयो भने सजिलो, सबैले देखिएपछि प्रुफ प्रमाण पनि भयो नि।
विशुद्धि चक्रको चाहिँ कान र
हजुर
खुट्टा आकाश तत्त्व र आकाश हाम्रो ज्ञानेन्द्रिय भयो, खुट्टा
खुट्टा भयो। त्यसले गर्दा छर्लङ्ग भयो, ज्योति जस्तो फिल आउने।
हजुर हजुर।
ज्योति हो। यसरी गरियो भने हजुरको यो शरीरको शुद्धिकरण हुन्छ र पवित्रीकरण हुन्छ।
अनाहत चक्रको चाहिँ छाला र हात भयो अनाहत चक्र।
ज्ञानले नै त सबै खुल्छ, प्रस्फुटन त मान्छे त ज्ञानद्वारा नै खोल्ने हो चेतना, होइन? अब यो मैले के छ यहाँ भिडियो पनि बनाएको छु, यो फेसबुकमा लाइभ पनि छ। र अब हामी समापन गरौँ अनि फेरि प्रश्न उत्तर गर्नु पर्यो भने गरौँला नि है। अब सिधा बसौँ। कुनै पनि कार्य गरिसकेपछि हामीले त्यसलाई अन्तिममा समापन गर्नुपर्छ। सिधा बसिबक्सोस्, नमस्कार गरौँ हृदयमा ईश्वरलाई। ओम पूर्णमदः
ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय
पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते।
पूर्णमेवावशिष्यते।
ओम भूर्भुवस्वः
ॐ भूर्भुवस्वः
तत्सवितुर्वरेण्यं
तत्सवितुर्वरेण्यं
भर्गो देवस्य धीमहि
भर्गो देवस्य धीमहि
धियो यो नः प्रचोदयात्।
धियो यो न प्रचोदयात्।
ओंकार बिन्दु संयुक्तम
ओंकार बिन्दु संयुक्तं
नित्यं ध्यायन्ति योगिनः
नित्यं धावन्ति योगिनः
कामदं मोक्षदं चैव
कामदं मोक्षदं चैव
ओंकाराय नमो नमः।
ओंकाराय नमो नमः।
ओम गुरु परमात्मने नमः।
ओम गुरु परमात्मने नमः।
ओम विशुद्धाय नमः।
ओम विशुद्धाय नमः।
अब 5 चोटि ओमकारको उच्चारण सबैले एकैचोटि जोड्ने गरौँ है। लामो। लामो तालुमा पुर्याउने। अ गर्दा मूलाधार चक्रमा ठक्कर दिँदै गर्दा तालुमा पुर्याउने है। अब एकचोटि गरौँ प्रेमले। अब मूलाधार चक्रमा तप्त स्वर्ण अग्नि ज्योतिको ध्यान गरिबक्स्योस्। धप धप बलिरे जस्तो अघि बताइएको छ, मूलाधार चक्रमा स्थिर भएर त्यो ज्योति आफू भएको ध्यान गर्ने। अत्यन्त पवित्र भाव, शुद्ध मन। ध्यान भनेको अत्यन्त पवित्र भाव, शुद्ध मन, दृढ निश्चय गरेर हामीले ईश्वरै प्राप्त गर्ने भावना राखेर गऱ्यौँ भने अवश्य पनि उहाँले पनि सुन्नुहुन्छ, यो चेतनको पनि जागरण हुन्छ। अब अनाहत चक्र हृदयमा भगवान सूर्यदेवको ध्यान। जस्तो आकाशमा सूर्यदेव हुनुहुन्छ त्यस्तै यहीँभित्र सूर्यदेव आफू सूर्य भएको ध्यान गरेर बसिबक्छ। ध्यानमा एकदम सूर्यदेवको ध्यान। मूलाधार चक्रमा 1 मिनट गरियो भने यहाँ 2 मिनट, त्यहाँ 5 मिनट गरियो भने यहाँ 10 मिनट ध्यान गर्नुपर्छ, त्यसको डबल। यसरी अनाहत चक्रमा ध्यान गर्दाखेरि यी तलका चक्रहरू खुल्छन्, ऊर्जा मास्तिर आउँछ, केन्द्रित हुने, कहिल्यै नछोड्ने। अनाहत चक्रमा सूर्यदेवको ध्यान। अब आज्ञा चक्रमा पूर्णिमाको चन्द्रमाको ध्यान, पूरा मन।
यदि यहाँ 2 मिनट ध्यान गरियो भने 4 मिनट डबल गर्दै जाने। अब दुई हातलाई रगडौँ, आफ्नो अनुहारमा राखौँ। जस्तो हामीले ध्यान गरेको छ अग्निदेवकै ध्यान गरिबक्छौँ पुरा शरीरमा। शरीरमा जति क्लेशहरू छन्, संस्कारहरू छन्, अग्निको ध्यान गर्नाले त्यो बिस्तारै हटेर जान्छ। फेरि दोस्रो पटक सूर्यदेवको ध्यान गरिबक्छोस्, पुरा शरीरमा आफू नै सूर्यदेव भएको, सूर्य जस्तै राम्रो भएको। अन्तमा चन्द्रमाको, पूर्णिमाको चन्द्रमाको ध्यान गरिबक्छु। चन्द्रमा अत्यन्त राम्रो हुनुहुन्छ। चन्द्रमा जस्तो राम्रो पुरुष संसारमा दुर्लभ छ। जहिले पनि चन्द्रमाको ध्यान गरिबक्छोस् आकाशमा, जहिले पनि चन्द्रमाको। हजुरहरूले चन्द्रमाको ध्यान दर्शन गर्दा मुसुक्क मुस्कान छुट्छ। यहाँले हेर्नु, प्रसन्न मनले गर्नु, हजुरको मन मुसुक्क हाँस्छ। सायद हाँसी पनि रहेको होला प्रभु चन्द्रमा। त्यस्तो चन्द्रमाको हामी ध्यान गर्छौँ। आँखा हेर्दैनौँ, अब दुई हातले आँखालाई छोप्ने, नजिकबाट आफ्नो हातको दर्शन गर्दै टाढा टाढा लिएर जाने। अब हामी कार्यक्रमको अन्तमा आइसकेका छौँ। हाम्रो गोमा माता हुनुहुन्छ। अब गोमाताले आजको साधनाको बारेमा दुई शब्द राखेर कार्यक्रम विसर्जन गरिबक्सोस् माता।
गुरुदेवलाई धन्यवाद, नमन छ, प्रणाम छ। यस आश्रमको संरक्षण गरेर, धर्मको रक्षा गरेर, यो ज्ञानको रक्षा गरेर हामी सबै जीवात्माको पनि रक्षा गरेर बस्नु भएको छ। उहाँलाई धेरै धेरै धन्यवाद छ। आज हामीलाई यो चक्रको साधना पूर्ण रूपले बताइदिइसक्नु भएको छ। र यही पुरुषोत्तम महिना, पुरुषोत्तम समय या वर्ष कुन युगमा राम र कृष्णले पनि यही साधना गरेर, चक्रको साधना गरेर उहाँहरू पनि उत्तम पुरुष बन्नुभएको थियो अरे भन्ने हामीले शास्त्रहरूमा पाउँछौँ। र यो उहाँलाई त्यही भएर कृष्णलाई सुदर्शन चक्रधारी पनि भनिँदो रहेछ। हामीलाई पनि आज स्वयंको चक्रको धारणा गर्न गुरुदेवले सिकाइदिनु भयो, आफ्नै चक्रमा फर्किन सिकाइदिनु भयो, आफ्नै सोमा फर्किने बाटो देखाइदिनु भयो। र हामी पनि अब उत्तम पुरुष बन्छौँ होला भन्ने आशा गर्दै परमात्मासँग यही प्रार्थना गर्दै र परमात्माले पक्कै पनि हामीलाई कृपा गर्नुहुन्छ यसमा भन्ने निश्चय बुद्धि गर्दै गुरुदेवलाई धेरै धेरै धन्यवाद छ, नमन छ, प्रणाम छ फेरि पनि। र अहिले निम्ता गरेर आउनुभएको यस आश्रममा यो जुन ध्यान साधना सिकाइरहनु भएको, जुन गुरुकोले सिकाउनु भएको श्रवण गर्नको लागि आउनुभएको जुन हाम्रो माताजीहरू अतिथिको रूपमै आउनुभएको छ, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद छ, नमन छ। यो स्वीकार गरेर आउनुभएकोमा उहाँहरूलाई पनि नमन गर्छु, फेरि पनि स्वागत पनि गर्छु।
र धन्यवाद पनि दिन्छु सबैजना आत्माहरूलाई। उहाँहरू दिव्य आत्मा हुनुहुन्छ, शान्ति आत्मा हुनुहुन्छ, सुखी आत्मा हुनुहुन्छ, ओज तेजले भरिएको आत्मा हुनुहुन्छ, मातृशक्ति आत्मा हुनुहुन्छ। उहाँहरूलाई मेरो कोटि कोटि हृदयदेखि प्रणाम छ, नमन छ भन्दै हाम्रो आजको कार्यक्रम सकिसकेको छ र बिदा पनि हाम्रो अब भइसकेका छौँ हामी। नमन प्रणाम भन्दै।